विशुद्ध जेनजी आन्दोलन बाहिरबाट प्रायोजित छ भन्नु भनेको नेपाली समाजलाई बुझ्न नै उनीहरूको दृष्टिकोण कमजोर छ भन्नु हो। उनीहरूले जुन तरिकाले नेपाली समाजलाई बुझेको छ त्यो बुझाइ नै उनीहरूको कमजोर छ, जसर्थ उनीहरूले नेपाली समाजलाई बुझ्नै सकेका छैनन् भन्नु हो। जेनजी आन्दोलनको माग के थियो हामीले गर्दै गर्दा? त्यसले सुशासनको कुरा गरेको थियो, जो 62 63 जनआन्दोलनले गरेको थियो। त्यसले भ्रष्टाचारको अन्त्यको कुरा गरेको थियो, जो क्रान्तिबाट उदाएको कमरेडहरूले कुरा गर्नुभएको थियो, 52को जनयुद्धबाट आएको कमरेडहरूले कुरा गर्नुभएको थियो। त्यो बेला त भ्रष्टाचारीहरूलाई उहाँहरूले त कारवाही पनि गर्नुहुन्थ्यो जो आफैमा लिप्त हुनुभयो, होइन? हामीले के खोजेको थियौँ? पारदर्शिता खोजेका थियौँ, जो हरेक कुराको तपाईँको जुन 46 47 पछि उदाएको बहुदलले बोलेको कुरा थियो। जेनजी आन्दोलनले खोजेको त तपाईँको चाहिँ सहभागितामूलक प्रतिनिधित्व खोजेको थियो, जो हरेक राजनीतिक दलहरूले आफ्नो एजेन्डामा बोलिरहेको छ, होइन? जेनजी आन्दोलनले के खोजेको थियो? मलाई रोजगार दियो भनेको थियो, जो हरेक राजनीतिक दलको एजेन्डा र नारामा सीमित थियो। जेनजी आन्दोलनले के खोजेको थियो? जेनजी आन्दोलनले तिमी जसरी जिएको छ मलाई पनि त्यसरी नै जिउन देऊ, तिमी जसरी बाँचेको छौ म पनि त्यसरी नै बाँच्न पाऊँ। म चाहिँ खाडीमा गएर 45 डिग्रीको घाममा रगत र पसिना बगाउँदै गर्दा पनि मेरो परिवार पाल्न गाह्रो, तिमी चाहिँ केही पनि नगरिकन तिम्रो चाहिँ ऐसाराम हुने स्थिति अन्त्य गर, तिमी र म समान हौ, समान तरिकाले दुःख गरौँ र यो देशलाई समृद्धि बनाऊ भनेको थियो। जस अर्थमा जेनजी आन्दोलन जसरी भाष्य निर्माण गरियो त्यो पनि गलत छ। त्यसैले जेनजी आन्दोलन स्वतःस्फूर्त रूपमा यहाँको युवा नवयुवा पुस्ताहरूले गरेको आन्दोलन थियो। मलाई कसले मलाई इन्फ्लुएन्सर पारेर गयो र म?